जानु भएको छ। कृपया धैर्यताका साथ बस्दिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको भाग्य आज खुल्दैछ। कति पनि दुःख कष्ट नगरी तपाईँहरूले आज उपहार जित्न सक्नुहुनेछ। भएका छौँ यो कार्यक्रममा, दीर्घ सिंह दाजुको यो कार्यक्रममा।
हातमा ठुलो भन्दैमा टपक्क नटिप नानी हो, ठुलो भन्दैमा टपक्क नटिप नानी हो, फुल त काँडाको नि हुन सक्छ। हातमा हेलमेट छ भन्दैमा लभ नगर्न नानी हो, बाइक त भाडाको नि हुन सक्छ। यसै डोलाउँछन्, हातमा गुलाबको फुल दिन्छु नयनहरू यसै डोलाउँछन्। पीडा त त्यति बेला हुन्छ जब राम्रा राम्रा तरुणले दाई भनेर बोलाउँछन्।
नृत्याङ्गी बहिनी, प्यारी बहिनी, राम्री बहिनी नृत्यको लागि अनुरोध गर्न चाहे एकचोटि ताली बजाएर बहिनीलाई स्वागत गरिदिनु होला।
घिन्ताङ घिन्ताङ मदन बस्दा नाच नाच लाग्छ, किन होला मन यस्तै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मदन बस्दा नाच नाच लाग्छ, किन होला मन यस्तै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकै गोरी रे, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। फुलिएर भन्छ मेरो साउनको फुल झैँ, फुलिएर भन्छ मेरो साउनको फुल झैँ, फुलपट्टि सजिलो स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। जवानीको रातले हो कि लाली चढेदैछ, रातिको रङको हो कि धड्कन बढ्दैछ। जवानीको रातले हो कि लाली चढेदैछ, रातिको रङको हो कि धड्कन बढ्दैछ।
भरि जति हेऱ्यो हेऱ्यो लाग्ने आएको पैसा गाला भरि। विष्णु मगर बहिनीको नृत्य मनपर्छ भने ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। राष्ट्रिय नृत्याङ्गी बहिनी हुनुहुन्छ, धेरै आइडल धेरै च्याम्पियनसिप प्राप्त गर्नुभएको छ, सफलता प्राप्त गर्नुभएको छ, निकै नै मिठो नृत्य प्रस्तुत गर्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। और उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डासुराज पोख्रेल सरलाई कावासोती टेक मोबाइल पसलको बारेमा केही मन्तव्य दर्शाइदिनको लागि अनुरोध गर्न चाहे। एकचोटि हाम्रो डासुराज सरको लागि ताली बजाएर सम्मान गरिदिनु होला।
एउटा सम्मान दिनुभएको छ, त्यसको लागि म पुनः यहाँलाई धन्यवाद टक्राउन चाहन्छु। यो व्यापार व्यवसाय गर्ने सिलसिलामा दीर्घसिंह कुमार जो यो मोबाइल कावासोती टेकका प्रोपराइटर दीर्घसिंह कुमारजी धेरै लामो समयदेखि सङ्घर्ष गर्दै यहाँका सम्पूर्ण व्यापारीहरू, सम्पूर्ण ग्राहकहरूसँग अत्यन्तै नजिकको सम्बन्ध राख्नु भएको छ र उहाँले यो दसैँ तिहारका अवसरमा आफ्नो मोबाइल बिक्री गर्नको लागि सम्पूर्ण ग्राहकहरूलाई एउटा हात खाली नजाने एउटा बम्पर उपहार पनि राख्नुभएको छ। धेरैजसो के सुनिन्छ हामीले भन्दाखेरि उपहार राखिन्छ, उपहार भनिन्छ, यो मोबाइल तपाईँले किन्दै गर्दाखेरि तपाईँको हात खाली जाँदैन, तपाईँले उपहार पाउनुहुन्छ भनेर जुन किसिमको एउटा विज्ञापन गरिन्छ। त्यो ठाउँमा त्यो विज्ञापन मात्रै हुन्छ, वास्तवमा त्यो उपहार खोलिन्छ कि खोलिन्न त्यो धेरै एउटा जिज्ञासाको विषय पनि रहेको हुन्छ। तर आज हामी सम्पूर्णको अगाडि, सम्पूर्णको आँखा अगाडि, यो मिडिया कर्मीहरूको अगाडि, तपाईँ सम्पूर्ण ग्राहक वर्गहरूको अगाडि आज यो चाहिँ भाग्यशाली उपहार योजना आज यहाँ खोलिँदैछ, जसमा तपाईँ कस्तो भाग्यशाली व्यक्तित्व यहाँ यही हुन सक्नुहुन्छ जो थाइल्यान्डको पटायाको भ्रमण गर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईँहरूले खसी उपहार पाउन सक्नुहुन्छ। यो रियल अहिले भर्खरै तपाईँ हाम्रो आँखा अगाडि यो खोलिनु भएको हुँदाखेरि यो अब आउँदा दिनहरूमा पनि यो कावासोती मोबाइल टेकले अझै उन्नति प्रगति गर्दै जानेछ र यस्ता बम्पर उपहारहरू अझै ठुला ठुला आकर्षक उपहारहरूको पनि योजना ल्याउनेछ भन्ने जुन किसिमको एउटा आशा र अपेक्षा राख्दै यहाँलाई फेरि आउँदा दिनहरूमा अझै यो व्यापार व्यवसाय सफलता मिल्दै जाओस्, अझै राम्रो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
उमेर कटेपछि आसी घाँस नकाटी पर्खँदैछको बासी बासी, चपाउन मिल्दैन रे उमेर कटेपछि आसी घाँस नकाटी पर्खिँदैछको बासी बासी। कुन कुन भाग्यशालीलाई पर्ने हुन् दुईवटा खसी, कुन कुन भाग्यशालीलाई पर्ने हुन् दुईवटा खसी। आज उपहारमा दुईवटा खसी पनि रहेको छ दुईजनालाई, र एकजनालाई थाइल्यान्डको पटाया सहर घुम्ने मौका पनि जुरेको छ। कुन चाहिँले आज सपना एकदमै राम्रो देखेर आइरहनु भएको छ हामी माझ। राम्रो मानिँदैन प्वाख नभएको मजुरलाई, राम्रो मानिँदैन प्वाख नभएको मजुरलाई। अग्रिम शुभकामना र बधाई छ हजुरहरूलाई, अग्रिम शुभकामना र बधाई छ हजुरहरूलाई। जसले आज यहाँबाट उपहार जितेर जानुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई अग्रिम नै दिन चाहे म। त्यसकारण तपाईँहरूको अब भने कौतूहलताको घडी लगभग मेटिने क्रम जारी रहेको छ। यसै सन्दर्भमा आफ्ना केही मिठा प्रस्तुति दिनको लागि हाम्रो राष्ट्रिय कलाकार, हास्य कलाकार गोकुल कण्डेल दाजुलाई म अनुरोध गर्न चाहन्छु। दाजु, तपाईँ कता हुनुहुन्छ, आएर आफ्ना केही रमाइला ठट्यौले हँसौले व्यङ्ग्यात्मक कार्यक्रमहरू प्रस्तुत गरिदिनु होला। दाजुलाई म आग्रह गर्न चाहे, विनम्र अनुरोध गर्न चाहे। गाउँकी छोरी सहाराकी रोजी गयौ तिमी, गाउँकी छोरी सहाराकी रोजी गयौ तिमी, बाटोमा भेट्दा बोल्ने गर झन्टाडा भयो तिमी, बाटोमा भेट्दा बोल्ने गर झन्टाडा किन भयो तिमी।
वर्ष अगाडिदेखि हाम्रो दीर्घ बाबुले कार्यक्रम चलाउँदै आउनु भएको यहाँको नवलपुरका सम्पूर्ण ग्राहकहरूलाई सन्तुष्टि दिँदै आउनु भएको आज त झन् सन्तुष्टिमाथि अर्को सन्तुष्टि थप्ने भयो। मोबाइलको पैसा खर्च गरेर किन भन्न पर्यो, सहरै त्यत्रो ठुलो ठुलो विदेशको भ्रमण गर्न पाउने भएको 4-4 दिन पटाया सहर घुम्ने भनेको सानोतिनो कुरा हो र भनेको साँच्चै मलाई त असाध्यै खुसी लाग्यो। घर मेरो सुर्खेत जिल्ला, नाम मेरो काउले, नभन्नु है उत्ताउले।
यो सन्ध्या बुढाको क्यारिकेचर गरी मनपर्छ भने ताली बजाएर रमाइलो मानिदिनु होला। यसै सन्दर्भमा शेरबहादुर देउवाको
ए बाबा, युवा उद्यमी भनेको दीर्घसिंह बाबु जस्तो हुनुपर्छ। दीर्घ बाबुले खबर गर्नु भएर म यहाँ कावासोतीमा आइपुगेको छु। मलाई 10:30 को टिकट दिएको बाबुले काटिदिनु भयो। काठमाडौँमा मिटिङ छोडेर मैले उहाँको कार्यक्रममा आएको छु।
अन्तिमको केही बुझ्नुभयो? अन्तिमको केही बुझ्नुभयो? हाम्रो पारिपट्टि हुने दाजुभाइहरू छैन है, मैले त बुझिएको छैन, हजुरहरूले कताबाट बुझ्नुहुन्छ। दर्शकवृन्दहरू, अब हामी उपहार दिन लागेको छ। उपहार खोलेर उपहार कसलाई परेको छ त भनिदिनको लागि हाम्रो नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री डासुराज पोख्रेल सर, यसै गरेर नवलपुर मोबाइल एसोसिएसनका अध्यक्ष श्री शिव पोख्रेल सरलाई म अनुरोध गर्न चाहे दुवैजना सरहरूलाई अगाडि आएर अब हामी उपहारको सन्दर्भतिर जोड्नेछौँ। पोख्रेल सरको लागि हस्तान्तरण गर्न गइरहेको।
धन्यवाद। उद्घोषिका बहिनी रहनेछ। यहाँ तीनवटा, दुईटा खसी दुईजनालाई र एउटा थाइल्यान्डको भ्रमणको लागि एकजनाको लागि को चिट्ठा थिच्दैछन्। र यहाँ को भाग्यशाली विजेता हुनुहुन्छ उहाँको नाम अहिले भर्खरै हामीले यहाँ घोषणा गर्नेछौँ। ल अहिले पनि यहाँ शिव सरले एकदम मजाले यसलाई घोलिराख्नु भएको छ र आँखामा पट्टी लगाएर एकजना बहिनीले त्यो चिट्ठालाई एउटा मात्रै चिट्ठा निकाल्नुहुनेछ र त्यो चिट्ठा निकालिसकेपछि मेरो हातमा दिनुहुनेछ र मैले त्यो भाग्यशाली त्यो विजेताको नाम चाहिँ मैले यहाँहरू समक्ष घोषणा गर्ने अनुमति चाहन्छु। र यो बहिनीले यो चिट्ठा निकालिसकेकी छिन्। अब यो तपाईँहरूमध्ये यहाँ कसको नाम को त्यति धेरै भाग्यशाली हुनुहुन्छ जसले यो दसैँ तिहारको बेलामा खसी उपहार प्राप्त गर्न सक्नु भएको छ? उहाँको नम्बर पनि मैले पहिला उहाँको नम्बर भन्नेछु। तपाईँहरूको त्यो अर्धकट्टीमा अथवा त्यो मोबाइल किन्दाखेरि जुन लिनुभएको बिल छ त्यो बिलमा तपाईँहरूको त्यो नम्बर पहिला याद गर्नुहोस्। नम्बर याद छैन भने तपाईँले यो अर्धकट्टी अथवा त्यो बिल यहाँ लिएर आउनु भएको छ भने तुरुन्तै तपाईँले भर्खरको भर्खरै तपाईँले यो एउटा खसी तपाईँले यहाँ लिएर जान सक्नुहुनेछ। उहाँको टिकट नम्बर रहेको छ 040 निता गुरुङ। उहाँ खसी विजेता हुनुहुन्छ। यहाँ नजिक कोही हुनुहुन्छ भने यहाँ अगाडि आइदिनु मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो भाग्यशाली ग्राहकको नाम निता गुरुङ रहेको छ। कावासोती नगरपालिकामै रहनु भएको छ। उहाँ चाहिँ आज उपस्थित हामीले देखेका छैनौँ। उहाँलाई कन्ट्याक्ट गरेर हामी यो खसीको उपहार प्रदान गर्नेछौँ। तपाईँहरू कावासोती टेक मोबाइल पसलमा निता गुरुङलाई चिनेको कोही हुनुहुन्छ भने उहाँलाई जानकारी गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहे। यसै गरेर अर्को खसी उपहार लिने भाग्यशाली विजेता को हुनुहुन्छ उहाँको चिट्ठा हेरिदिनको लागि हाम्रो नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष डासुराज पोख्रेल सर, यसै गरेर नवलपुर मोबाइल एसोसिएसनका अध्यक्ष श्री शिव पोख्रेल सर हामी माझ हुनुहुन्छ। दुवैजना सरले चिट्ठा हेरेर तपाईँहरूलाई जानकारी खुलासा गर्नुहुनेछ।
खसी जो निता गुरुङले प्राप्त गरिसक्नु भएको छ र फेरि पनि अर्को खसीकै लागि फेरि अर्को यहाँ एकजना सानो भाइले निकाल्दै हुनुहुन्छ। हेरौँ फेरि अर्को त्यो भाग्यशाली विजेता को हुनुहुन्छ। फेरि अर्को पनि यहाँ खसीको लागि फेरि अर्को चिट्ठा निस्किसकेको छ, त्यो मेरो हातमा परिसकेको छ। त्यो यो को भाग्यशाली हुनुहुन्छ त्यो मैले तुरुन्त नाम यहाँ हेरिसकेँ, नाम हेरिसकेको छु मैले। सायद मैले जहाँसम्म लाग्छ त्यो मान्छे पनि हुनुहुन्छ जस्तो पनि मलाई लागिरहेछ है। टिकट नम्बर रहेको छ 053। उहाँको नाम भन्न गइरहेको छु म, नाम हो आकृति पङ्गेनी। उहाँ पनि फेरि अर्को दोस्रो खसी विजेता हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद का साथै उहाँलाई यो पुरस्कार लिनको लागि यहाँ उपस्थित भइदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्दै फेरि पनि यो माइक्रोफोन म हाम्रो सञ्चालिका राशि रिजालज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
दोस्रो खसी विजेता हुनुहुन्छ हामी माझ आकृति पङ्गेनी, वडा नम्बर 2, नगरपालिका 2, कावासोती नगरपालिका 2 को हुनुहुन्छ।
यसै सन्दर्भमा अब भने हामी थाइल्यान्डको पटाया सहरको घुम्छ त को हुन्छ भाग्यशाली, उहाँको लागि नाम घोषणा गर्नको लागि हामी लागिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग यो गाग्रीमा चिट्ठाहरू रहेका छन्। एकजना भाइ अथवा बहिनीलाई हामी आँखामा पट्टी बाँधेर हाम्रो दुवैजना प्रमुख सरहरूको हातबाट चिट्ठा खोलिने तर्खरमा छौँ। हामी यो कार्यक्रम जोडिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ आकृति पङ्गेनी दोस्रो खसी विजेता हुनुहुन्छ। खसीका मूल्य उही उही रहेका छन् होइन त? दुईटै खसीको कति पनि तलमाथि छैन। अब भने थाइल्यान्डको पटाया सहर घुम्नको लागि पासपोर्ट बनेको छैन भने पासपोर्ट बनाइहाल्नुहोस्, बनिसकेको छ भने झोलामा हालिहाल्नुहोस्। टिकटको लागि रेडी हुनुहोला। थाइल्यान्डको पटाया सहरको घुम्छ, को बन्छ भाग्यशाली? भाग्यशाली बन्नको लागि, भाग्यशाली हुनको लागि अगाडि आउनुपर्छ, कार्यक्रमलाई रौनक त छर्नुपर्छ। यो कुपन खोलिदिनको लागि हाम्रो दुवैजना सरहरूलाई आग्रह गर्दछु। अबको लागि भने थाइल्यान्डको पटाया सहरको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला भाग्यशालीको लागि। लौ न हजुर, मुखमा माको पसेर बाहिर निस्किने बेलासम्म नि आ नगरी राख्नुहोस् न। यत्तिको रमाइलो कार्यक्रम भएपछि त कमसेकम हो हजुर भनेर भन्ने। लौ न पनि यहाँ बुढी मान्छे यार यसरी यहाँ बोलिसकेपछि नि कति मुखमा माको पसेर बाहिर निस्किँदासम्म चाल्न पा। ए नाति नाति न छोरा बुहारी यसो सम्झी सम्झी न, अब त थाइल्यान्ड घुम्न पठाउन पर्यो नि त, छोरै परे पनि बुहारी परे पनि बुहारीलाई बाहिर पठाउने होइन भनेर यी ससुराहरू बोल्थे। अब त यहाँ टेक मोबाइल पसलले त पठाउने भयो त यहाँ सुको खर्च नगरिकन 4 दिनको बस्यो थाइल्यान्डको पटाइछ। लौ नाति नाति न मुन पर्छ पनि ल साँच्चै नै घुम्ने नि ताली बजाउँ त, जसले ताली बजाउँछ त्यसलाई हामीले थाइल्यान्ड पठाइन्छ, चिट्ठा नै नहेरिकन। लौ कसले धेरै बजाउँदो रहेछ, लौ एकचोटि बजाउँ त। लौ न नानी जान्छन् कि जस्तो गरिन्, नानी मोबाइल किन्ने छ। यो धेरै हाँस्य व्यङ्ग्य कार्यक्रमहरूलाई अहिले केही समयपछि जोड्नेछु। अबको लागि भने थाइल्यान्डको पटाया सहर घुम्नको लागि को हुनुहुन्छ भाग्यशाली विजेता, यो नाम वाचन गरिदिनको लागि, चिट्ठा थुतिदिनको लागि हाम्रो सानो भाइ अगाडि आइसक्नु भएको छ। चिट्ठा पनि थुतिसक्नु भएको छ। डासुराज पोख्रेल सर र शिव सरलाई म अनुरोध गर्न चाहे नाम खुलासा गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालिका। यो त्यो भाग्यशाली विजेता जसले यो थाइल्यान्डको पटाया घुम्ने अवसर प्राप्त गरेको हुनुहुन्छ, त्यो भाग्यशाली विजेता सायद यही नवलपुर जिल्लाको हुनुहुन्छ, यही नवलपुर जिल्लाको हुनुहुन्छ, यही कावासोती आसपासकै हुनुहुन्छ। हुन सक्छ त्यो अर्को नगरपालिका पनि हुन सक्छ, मध्यबिन्दु नगरपालिका पनि हुन सक्छ, त्यो देवचुली नगरपालिका पनि हुन सक्छ र सम्भवतः यो कावासोती नगरपालिका पनि हुन सक्छ। जहाँसम्म मेरो हातमा त्यो भाग्यशाली विजेताको यो नाम नम्बर मसँग आइसकेको छ। भाग्य कुनै पनि काम गर्नको लागि भाग्य चाहिन्छ, भाग्य नभइकन, भाग्य छैन भने त्यो डोकामा दुध दुहेर पनि अब चाहिँ अडिँदैन। भाग्य छ भने डोका दुध दुहे पनि अडिन्छ भन्ने जुन एउटा उखान पनि छ, त्यो भाग्यशाली विजेता अब यहाँ मेरो हातमा यहाँ त्यो आइसकेको छ। अब मैले यहाँहरूलाई अघि पनि भनिसकेको थिएँ, त्यो भाग्यशाली विजेता अब यहाँ देवचुली नगरपालिकाबाट पर्नुभएको छ। देवचुली नगरपालिका 17बाट मोबाइल नम्बर 98 21 42 43 0। कोही हुनुहुन्छ देवचुली नगरपालिकाको साथीहरू कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ भने हात उठाउनुहोस्। कसैले यहाँ मोबाइल किनेको छ भने हुनसक्छ तपाईँलाई परेको पनि हुनसक्छ है। कोही हुनुहुन्छ भने म फेरि मोबाइल नम्बर भन्न चाहन्छु, 98 21 42 43 03। त्यो भाग्यशाली विजेताको नाम भन्न गइरहेको छु। त्यो नाम त्यसको पछाडिको थर भन्न चाहन्छु मैले। सबभन्दा पहिला पछाडिको थर त्यो के रहेको छ भने बुढा थोकी हुनुहुन्छ। र अगाडिको नाम एकैछिनमा भनिहाल्छु। त्योभन्दा पहिला अगाडिको नाम भन्नुभन्दा पनि पहिला उहाँको त्यो टिकट नम्बर भन्न चाहन्छु। टिकट नम्बर रहेको छ उहाँको 029। र त्यो भाग्यशाली विजेता यदि कोही हुनुहुन्छ यहाँ देवचुली नगरपालिकाको, उहाँको कोही आफन्त हुनुहुन्छ भने पनि यहाँ हामीसँग तपाईँले भर्खरै यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र स्वयं आज हामीले दुईजना विजेता हामीले यहाँ हाम्रो आँखा अगाडि उहाँलाई हस्तान्तरण गर्न सकेनौँ। र यो पक्कै पनि यो विजेता
हाम्रै आँखा अगाडि यत्रो मासले देख्न पाए अझ कति रमाइलो हुन्थ्यो भन्ने कुरा हो। र उहाँ हुनुहुन्छ कावासोती मोबाइल टेकबाट मोबाइल किन्ने त्यो उहाँ त्यो ग्राहकको नाम रहेको छ, त्यो भाग्यशाली विजेताको नाम रहेको छ टिकट नम्बर 029 का गुलसन बुढाथोकी। ल गुलसन बुढाथोकी यहाँ हुनुहुन्छ भने गुलसन बुढाथोकीलाई धेरै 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 धन्यवाद छ। र उहाँ यहाँ हुनुहुन्छ भने सम्पूर्ण यहाँ हुने साथीहरूले, यहाँ उपस्थित हुनुहुने तपाईँ आदरणीय सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले उहाँलाई धेरै धेरै बधाईका साथ ताली पनि लगाइदिएर उहाँलाई स्वागत गर्नुहोला। र भन्दै यो फेरि माइक्रोफोन मैले आजका कार्यक्रम सञ्चालिका राशि रिजालज्यूलाई पनि मैले फेरि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
गुलसन बुढाथोकी सरलाई परेको छ यो थाइल्यान्डको पटाया सहर घुम्ने अवसर, उहाँलाई धेरै धेरै बधाई छ। आज यस कुमार दाजुलाई हार्दिक अनुरोध गर्न चाहे।
यस कावासोती मोबाइल टेकले राखेको हात खाली नजाने डबल उपहार अन्तर्गत जुन मैले बम्पर उपहारको व्यवस्था गरेको थिएँ, यसमा सहभागी हुनुहुने सम्पूर्ण आजका सहभागीज्यूहरूलाई साथै प्रमुख अतिथिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसरी नै मैले कुनै पनि किसिमको छलकपट नगरिकन अब यहाँ भन्ने गरिन्छ चिट्टा भन्दैमा अब पर्यो नपर्यो थाहा नदिएको पनि फलाना पर्यो भन्ने त्यो किसिमको ट्रेन्डलाई मैले आज चेन्ज गर्दै मैले यो कार्यक्रममा एउटा चिट्टा कार्यक्रम राखेको थिएँ। यहाँ सम्पूर्णलाई जतिले पनि यो चिट्टा कार्यक्रम पाउनुमा पुरस्कार पाउनुभयो भाग्यशाली ग्राहकहरूलाई म धेरै धेरै बधाई, साथै आगामी अब दिनहरूमा पनि यसरी नै कावासोती मोबाइल टेकलाई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राख्दै मेरा भनाइहरू अन्त्य गर्नको अगाडि आज सम्पूर्ण यस कावासोतीवासी र सम्पूर्ण यस कावासोती मोबाइल टेकमा आएर एउटा सेवा गर्ने मौका दिनुहोला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
कावासोती टेक मोबाइल पसलका प्रोप्राइटर श्री दीर्घसिंह कुमार दाजुलाई अनुरोध गर्न चाहे उठेर अलि अगाडिबाट लिइदिनको लागि। हाम्रो कार्यक्रमको हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले अहिले हातमा लिइसक्नु भएको छ। हामी जति छौँ त्यतिले नै ताली बजाएर नवलपुर मोबाइल एसोसिएसनका अध्यक्ष श्री शिव पोख्रेल सरलाई माइक चुन लिइदिनको लागि अनुरोध गर्न चाहे। हामीलाई यो समयसम्म कार्यक्रमको लागि हेरेर साथ दिने सम्पूर्ण व्यावसायिक प्रमुखज्यूहरू, दर्शक भगवानहरू, ग्राहकज्यूहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै धेरै राष्ट्रिय कलाकार, स्थानीय कलाकारको साथमा म कलाकार तथा कार्यक्रम सञ्चालिका राशि रिजाल कावासोती टेक मोबाइलको कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन रात शुभ रहोस्। कावासोती टेक मोबाइल पसललाई सधैँ माया गरिराख्नुहोस्, सधैँ सेवा प्रदान गर्ने बाटो सिर्जना गराइदिइराख्नुहोस्। अर्को वर्ष तपाईँ आफै पनि बन्न सक्नुहुनेछ भाग्यशाली विजेता। तपाईँहरू अझै थाइल्यान्ड, स्पेन विभिन्न देशहरूको भ्रमण गर्ने अवसर तपाईँहरूलाई पनि जुर्न सक्छ कि, त्यसकारण उहाँहरूलाई सेवा गर्ने बाटो तपाईँहरू अझै दिँदै गर्नुहोस् भन्दै म यो कार्यक्रमबाट भने ओझेल पर्न चाहन्छु। दिन रात शुभ रहोस्। धन्यवाद।